के अरे पत्रकार मित्रहरूलाई लाहान नगरपालिकामा स्वागत छ। आज लाहान नगरपालिकाले पत्रकार सम्मेलन बोलाएकोमा तपाईहरू आइदिनु भएकोमा नगरपालिकाको तर्फबाट र म मेयर महेश चौधरी सम्पूर्ण पत्रकार मित्रहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज र केही दिनदेखि यो लाहान नगरपालिका यो नहरको सवाल लिएर किसान आन्दोलन, किसानका नाममा भइरहेको आन्दोलनका बारेमा पनि नगरपालिकाको धारणा म राख्न चाहन्छु। किनभने यो वास्तवमा किसानको खेतमा पानी जानुपर्छ भनेमा नगरपालिका पनि दृढ छ। हामी पनि चाहन्छौँ, हामी पनि किसान हौँ, किसानको खेतमा पानी लग्नुपर्छ। तर किसानको खेतमा पानी चाहे त्यो बन्द नहरबाट जाओस् चाहे खुला नहरबाट जाओस्, तपाईहरूलाई म के भन्न चाहन्छु भने जो हेडवर्क्स बनेको छ त्यसको नहरतिर आउने पानीको जुन क्यानेल छ त्यसको पर सेकेन्ड 700 मिलिलिटर निस्किनेछ। तर यो जुन नहरमा हामीले जुन ड्रेन राखेछौँ यसको क्यापेसिटी पर सेकेन्ड 900 मिलिलिटर छ। यसबाट पनि प्रमाणित हुन्छ त्यो आएको पानी त्यो के अरे ड्रेनबाट जान्छ। तर उहाँहरूको भनाइ के हो भने यो खुला हुनुपर्छ। किनभने मैले विगतमा पूर्व मेयर साहबले खुला नहर बनाएको छ, खुला केही 200-300 मिटर बनाएको थियो, त्यो संरचना हेर्नु अहिले फेरि त्यो फोहोरकै फोहोर पहिलाकै जस्तो भइसकेछ। र लाहानमा यो लामखुट्टेको प्रकोप र लाहानमा यो डेङ्गुको मलेरियाको प्रकोप जो छ यही नहरको कारणले भइराखेछ। र यहाँका जनताहरू धेरै पीडित भएर पचासौँ वर्षदेखि यो दुर्गन्धमा बसेका नगरवासीलाई एउटा निकास लाहान पनि सौन्दर्यकरण होस् र किसानको खेतमा पनि पानी जाओस्, त्यो बन्द नहरबाट पानी जाओस् चाहे खुला नहरबाट पानी जाओस्, किसानको खेतमा पानी पुर्याउने हाम्रो काम हो, हाम्रो दायित्व पनि हो। र यसको लागि म सम्पूर्ण किसान दाजुभाइलाई, नगरवासीलाई म के अपिल गर्न चाहन्छु भने तपाईहरूलाई पानी पुर्याउन हामी प्रतिबद्ध छौँ। त्यसको लागि त्यो नहर खुला होस् या बन्द होस्, खुला नहर हामी हेरिसक्यौँ र धेरै ठाउँको उदाहरण पनि छ। अहिले तपाईँ सुनकोशी मेरेन डाइभर्सन बनाइराखेछ, त्यो पनि सुरुङबाट पानी ल्याइराखेछ। त्यसैले बन्द नहरबाट पानी जाँदैन भने त्यो पनि होइन। र आज देखेका यत्रो आन्दोलन भइराखेछ नगरको विरोधमा, यो नगरपालिकाको विरोधमा। त्यसैले म पुनः तपाईहरूकै माध्यमद्वारा म सम्पूर्ण किसान दाजुभाइलाई तपाईहरूकै माध्यम वार्तामा आऊ, वार्तामा बसौँ र विज्ञ हामीले बोलाएको छौँ। यो 700 मिलिलिटर निस्केको पानी यो नै 900 मिलिलिटरको क्षमताले जान्छ कि जाँदैन? जाँदैन भने हामी त्यसलाई चेन्ज गर्न सक्छौँ। यसको डिजाइन चेन्ज गरेर किसानहरूले भनेका माग अनुसार बसेर सर्वदलीय सर्वपक्षीय बसेर जे डिसिजन हुन्छ त्यही डिसिजन अनुसार नगरपालिका काम गर्न तयार छ। हामी आन्दोलन चाहँदैनौँ, हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ। त्यही तपाईँहरूको माध्यमद्वारा सम्पूर्ण नगरवासीलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते। उहाँहरू नै हरेक प्रक्रियालाई तोड्नुहुन्छ। सिडिओ उच्च स्तरीय षड्यन्त्रमा सिडिओ, एसपी, सशस्त्र सुरक्षा समिति र विभिन्न पार्टी र नगरपालिका बसेर के निर्णय भयो भने सिँचाइको विज्ञ मगाएर उसले जे सल्लाह दिन्छ त्यो अनुसार काम गर्ने काम हामी रोकेका थियौँ। तर त्यही सङ्घर्ष समितिले गएर अदालतमा मुद्दा दिदियो पूर्णावेदनमा। अदालतले के भन्यो भने यो विकासको काम, यो पानीको जुन बहाव छ, पानी जाने जुन संरचना छ त्यसलाई नबिगार्नु भनेको। नबिगार्नु भनेको मतलब त्यो ड्रेनबाट पनि किसानको खेतमा पानी जायो भने त्यसलाई नबिगार्नुको अर्थ अनि हामी ड्रेन राखिदियो र त्यसलाई जुन संरचना छ त्यसलाई काम नरोक्नु, नगरपालिकाले जुन विकासको काम छ त्यसलाई पनि अगाडि बढाउनु र पानीको जुन बहावको जुन एरिया छ त्यसलाई नमास्नु भनेकोले हामीले त्यसरी डिस्क्राइब गरेर काम सुरु गरेको, त्यसरी हामी बुझेर। तर उहाँहरूले होइन नहरको 1 इन्च माटो पनि लान जान हुँदैन रे भनेर त्यसैले उहाँहरूले मुद्दा दिनु नै, मुद्दा दिने बित्तिकै अदालतले स्टे अर्डर दिन्थ्यो, यो गलत हो, यो काम गर्न तत्काल रोक्न भनेर। त्यो त आएन। पानीको बहावलाई काम राखी तपाईँ काम गर्नु भनेर अदालतको आदेश छ।
अनि यो
सर्वपक्षीय र सर्वदलीय र बसेर यसको निकास किसान रत आन्दोलनमा रहेका सङ्घर्ष समितिका पनि साथीहरूलाई बोलाएर यसको निकास के त, पचासौँ वर्षदेखि जो यो 7-3वटा वार्ड दुर्गन्धमा बसिराखेको छ, यिनीहरूको पनि निकास हामीले नै सोचिदिनुपर्छ र किसानको खेतमा पनि पानी जानुपर्छ भने त्यसमा हामी प्रतिबद्ध छौँ।
सुरुमा जुन भएको थियो।
चौधरीले आफै टेन्डर लिएछ। यो जसले अहिले आन्दोलनको नाइके छ नि, यो नहरको टेन्डर लिए, उसलाई नहरको टेन्डर नपरेपछि उसले यसरी आन्दोलन गर्यो। एकतिर ठेका लिने, ठेकामा बिट गर्ने, अनि नपरेपछि यसरी किसानको नाउँमा आन्दोलन विकासलाई रोक्ने। त्यसैले ठिकै छ, हामी अहिले पनि नगरपालिका वार्ताको पक्षमा छौँ। किसान सङ्घर्ष समितिसँग हामी वार्ता गर्न तयार छौँ र यसको दुर्गन्धमा बसेका मलेरिया, डेङ्गु, फोहोरबाट, यो लामखुट्टेको प्रकोपबाट पनि यो बजारवासीलाई निकास दिनुपर्छ भन्ने मेरो मान्यता।
एकचोटि त।
अब त्यसमा दुई तीन पक्ष भयो। तपाईँको बजार एरियाले यसलाई बन्दै बनाए राम्रो हुन्छ, तर यो बनाउने काम किनभने उसले अदालतमा गइदियो, हामीले त काम सुरु गरेका थिएन। जब अदालतमा गयो, अदालतले आदेश दियो कि यो नहरको क्यानेललाई नबिगारे, पानी जाने बहावलाई यथावत राखी तपाईँ काम गर्नु भनेपछि हामी अहिले पनि 700 मिलिलिटर निस्किने पानीलाई हामी 900 मिलिलिटरको ड्रेन राखेछौँ भने त्यो त बहाव रोकेको छैन। त्यसैले उहाँहरू अदालत नगएको भए हामी काम सुरु गर्थेन।
मेयर साहब, यो गएको कार्तिकमा जुन
एउटा प्रतिवेदन दिएछ अनि सिडिओ साहब हामी आफै विभागमा गएर उसले चिठी पनि पठाइसकेछ। मलाई लाग्छ यो हप्ता 10 दिनभित्र विज्ञ आएर उसले एउटा प्रतिवेदन, हामीले चिठी मन्त्रालय सबै उहाँहरूले अब किन ढिलो हो, अब विभागले ढिलो गर्यो, त्यति बेला नै पठाइदिनु होइन।
विज्ञ आएर गइसक्नु भएको छ।
ऊ प्रतिवेदन हाम्रो एउटा दिएछ अनि यो सिँचाइ विभागको अब हप्ता दिनभित्र आइहाल्छ।
तपाईँले आह्वान गर्नुभयो।
पत्र त अब आह्वान गरे होइन, आह्वान गरेपछि अब यो वातावरण तपाईँहरूको मिडियाबाट बनेपछि त्यसपछि पत्र चाहिन्छ भने हामी पत्र नै पठाउँछौँ।
मेयर साहब, जस्तो अब अदालतको आदेश छ एकतर्फ,
अब बिगार्नलाई भन्नु त अब कुनै काम गर्दाखेरि होइन त्यहाँ समतल छ, तर त्यहाँ काम गऱ्यो भने त अलिकति त त्यो बिग्रिन्छ नि त। अब स्वरूप भनेको के, खोलामा तपाईँ एउटा तटबन्ध दिँदाखेरि खोलाको स्वरूप बिग्रिँदैन, अनि के भन्ने? त्यहाँ धेरै जनतालाई सुविधा हुने हिसाबले लामखुट्टेले, तपाईँ पनि यहीँको बासी हेर्नु, लामखुट्टेको प्रकोपमा पनि मेयर गाली खाने होइन, नियन्त्रण भएन भनेपछि केही काम गर्दा त केही स्वरूप बिग्रिन्छ नि त।
अनि अर्को कुरा जस्तो हिजो हजुरले त्यो।
सर जो छ मसँग 3वटा मिडियाकर्मी, तपाईँको तराई मधेस खबरका के अरे सञ्चालक, त्यसपछि एम महतो, वीरेन्द्र नेपाल, उहाँहरूलाई सोध्नु तपाईँ।